सोसल मिडियाहरूमा विभिन्न खालका झोलेहरू देखे। कुनै रवि दाई निर्दोष हुनुहुन्छ, रवि दाईको कुनै कसुर छैन, जय घन्टी भनेर भुक्ने झोलेहरू छन्। त कुनै गगन थापा दाई निर्दोष हुनुहुन्छ, उहाँको कुनै कसुर छैन, उहाँको कुनै गल्ती छैन, जय काङ्ग्रेस भन्दै हिँड्ने झोलेहरू देखेको छु। तर तिमीहरूले हिँडेर काम छैन। यो देशमा पहिला राजा थियो, एकजना राजाले नै सक्दो गरेको थियो, तर राजा फालेर देशमा लोकतन्त्र ल्याइयो। तर लोकतन्त्र कसको लागि? त्यो नेताहरूको लागि मात्र। पहिला दुई चारजना नेता थिए, त्यहाँबाट बढ्दै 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 गर्दा अहिले 300, 200, 400 जना सांसदहरू नै भइसक्यो। यी चोरहरू बढ्दै गयो, देशको हालत घट्दै गयो। देशमा चाहिएको भनेको एकजना मात्रै रहेछ, त्यो पनि बालेन शाह जस्तो लिडर नेता। र बालेन शाहको एकैछिन यो भिडियो क्लिप हेरौँ सम्पूर्ण झोलेहरूले।
विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँलाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यको रूपमा विकास गरी विदेशी विद्यार्थीलाई आकर्षित गरिनेछ। सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोगलाई पूर्ण बन्देज लगाइनेछ र जङ्क फुडलाई निरुत्साहित गरिनेछ। सहरी अति गरिबहरूको लागि एक घर एक रोजगारी वा उद्यमशीलताको सुनिश्चितता गर्दै निशुल्क शिक्षा र स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ। 70 वर्षभन्दा माथिको उमेरका ज्येष्ठ नागरिकलाई निवासमै आधारभूत औषधि उपचार तथा फलोअपको व्यवस्था मिलाइनेछ।
न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले
विद्यालय बन्द छ, फी चालु छ, व्यवसाय बन्द छ, लेबरहरू चालु छ, देश बन्द छ, कर चालु छ, ठुल्ठुला नेताहरूलाई मोज छ, जनतालाई आलु छ। अनि भन्दै बस रवि दाई जिन्दाबाद, गगन दाई जिन्दाबाद। झोलेहरू देश बनाउन धेरै मान्छे चाहिएको रहेनछ भन्ने कुरा बालेन शाहले स्पष्टीकरण दिइसकेका छन्। उहाँ एउटा महानगरमा बसेर त्यति ठुलो एक्सन लिन सक्नुहुन्छ र त्यति ठुलो काम गर्न सक्नुहुन्छ भनेपछि अरू झोलेहरू, अरू चोरहरू सदन छिरेर, गृह मन्त्रालय छिरेर, मन्त्रीको कुर्सीमा बसेर, प्रधानमन्त्री भएर तिनीहरूले केही ख्याच्दैन। तिनीहरूले कर्णाली नदीमाथि कहिले खच्चडहरूलाई दुःख दिन्छ, कहिले भारत गएर आफ्नो छोरीलाई लगेर परिवारसँगै बसेर प्रधानमन्त्रीसँग देशको बारेमा कुरा गर्नुहुन्छ। वास्तवमा त्यहाँ भन्नुपर्दाखेरि त्यो देशै बेच्ने कुरा भएको होला, यहाँको यति दिन्छु यति पैसा दे भनेकै होला, नत्र देशको बारेमा कुरा गर्न आफ्नो परिवारलाई लगेर, आफ्नो छोरीलाई लगेर, आफ्नो चेलीलाई लगेर कसले जान्छ? तिमी चोरहरू लाज नभएका। अझ भन्छ देश बनाउँछौँ। एउटाले यहाँबाट डायलग हान्छ, अर्कोले उताबाट डायलग हान्छ, एउटा हाँसे जस्तो गर्छ, अर्को उतापट्टि रोए जस्तो गर्छ, एउटाले कुट्या झैँ गर्छ, अर्कोले रोया झैँ गर्छ। त कुटे झैँ गर, म रोए झैँ गर्छु भनेर सबै चोरहरू मिलेर देशलाई लुट्न बाहेक विकल्प रहेन। अब लुट्न सके लुट, नेपालमा यो छुट भन्ने कुरा यी चोरहरूलाई नै लागू छ। जनताहरूले त जहिले दुःख, यिनीहरूले गर्दा जनताले मात्र दुःख पाएको होइन, जनतालाई त दुःख थियो थियो, हुँदा हुँदा जनावरहरूलाई, पशुपन्छीलाई पनि यिनीहरूले नछोड्ने भए। यी चोरहरू हुँदासम्म देशमा कुनै परिवर्तन हुँदैन। बालेन शाह एक्लैले यति ठुलो एक्सन लिन सक्छन्। उहाँले विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याउने, नेपालमा भएकाहरूलाई रोजगारी दिने, पढ्दै गरेका विद्यार्थीहरूलाई पार्ट टाइम जब दिने, काठमाडौँमा यति ठुलो सुविधा लिन सकिन्छ भनेपछि पुरै नेपालमा त गऱ्यो भने त चोरहरूले धेरै गर्न सक्थ्यो होला नि। तर के गर्नु, एकजना बालेन शाह, त्यही पनि दुनियाँको नजरमा तारो, कसैले घर भत्काइदियो, कसैले के गरिदियो भन्छ, उहाँले आफ्नो काम पनि गर्न पाएको छैन। यदि जनताको सपोर्ट हुन्थेन भनेपछि उहाँलाई पनि अहिले जेलमा जाकिसकेका हुन्थ्यो यो चोरहरूले। यो ठुल्ठुला नेता भनेर चिनिएका यो चोरहरूले बालेन शाहलाई पनि अहिले जेल घरसम्म पुर्याइसकेका हुन्थे। तर के गरून्, उहाँको पछाडि त जनताको साथ छ। उहाँमाथि औँला मात्रै उठायो भने पनि लाखौँ जनताले उहाँको औँला नै काटिदिन्छन्। अनि बालेन शाहसँग कसरी बोलोस् त? हुन त बालेन शाह निर्दोष हुन्। रवि लामिछानेको जस्तो पहिला नागरिकता बेच्ने, अनि सहकारी ठग्ने, अनि महिनाको 9 लाख तलब नेपालमै बसेर खाने, अनि मिडिया चलाउने, अनि मिडियामा बाघ भएपछि सदनभित्र छिर्दा, मन्त्रालय छिर्दा, गृह मन्त्रालय छिर्दाखेरि बाघको पुतला झैँ हुने, अनि यस्ता चोरहरूलाई कसरी सपोर्ट हुन्छ? बालेन शाहको त कुनै कसुर छैन। उनी आफ्नो व्यवसाय गर्ने, उनी ऱ्यापर मान्छे, इन्जिनियर मान्छे, आफ्नो सरकारी व्यवसाय गर्दा गर्दै राजनीतिमा छिरेका, उहाँको कुनै कहीँ कतै 1 रुपियाँ 2 रुपियाँको पनि कसुर नभएको हुँदा उहाँले जे पनि गरिदिनुहुन्छ। उहाँले जति ठुलो एक्सन लिए पनि जनताले साथ दिन्छ। चोरहरूले जेसुकै भनोस् के मतलब, जनताले साथ दिएपछि सकियो।
अस्ति सडक डिभिजनको कार्यालयमा लगेर फोहोर फालिदियो। अब के बोल्यो त प्रधानमन्त्रीले? के गर्ने? सडक डिभिजनले के गर्ने? बोल्न पाउनु पर्यो नि त। रविको जस्तो दोषहरू हुन्थ्यो भनेपछि उहाँमाथि पनि मुद्दा दायर हुन्थ्यो, तर उहाँ निर्दोष हुनुहुन्छ। मजाले एक्लो बाघ भएर घुमेका छन्। काठमाडौँ महानगरमा मात्र होइन, अब आउने चुनावमा देशभरि मध्येबाट यो सांसद चोरहरूलाई फालेर यिनीहरूको वर्षको 12-13 करोड रुपियाँ खर्च सबै खोलामा फालेर यो चोरहरूलाई फालेर अमेरिकन सिस्टम ल्याएर नेपालमा जनताले चुनेको मन्त्री बनाउने हो भनेपछि यो रवि लामिछाने, यो गगन थापा, यो चोरहरूको काम छैन। यो चोरहरू सबै जान्छ, एउटै बालेन शाह आउनेछ देशमा। र यस्ता चोरहरूलाई सबैले औँला उठाउन जरुरी छ। झोलेहरू, म अझै पनि भन्दैछु, तिमीहरू रवि गगन, रवि गगन, केपी बा भन्दै नबस तिमी चोरहरू। हामीले नै यो देशमा केही परिवर्तन ल्याउन सक्छौँ। हामीले मान्छे चुन्ने हो, हामीले लिडर चुन्ने हो। चोरहरूको पछि नलागौँ, म अझै पनि आग्रह गर्न चाहन्छु। र हुन त मलाई गाली पनि धेरै आउँछ, अस्तिसम्मका भिडियोहरूमा पनि धेरै गाली आइसक्यो, अझ पनि धेरै गाली आउँछ, तर मलाई गालीको मतलब छैन। मैले सत्य कुरा बोल्ने हो, सत्य कुरा भन्ने हो। तिमीहरूले सत्यको पछि लागे ठिक छ, नलागे तिमीहरू पनि चोरै हुन्छौ, आफ्नो बाटो तिमी पनि गरी खाऊ।